दाजु नमस्कार।
नमस्कार नमस्कार भाइ।
भैँसीलाई घाँस त टक्क ओछ्याउनु भएको छ, चिल्लो राम्रो भैँसी होइन।
अब घाँसपात यसो।
घाँसपातहरू थुप्रै ल्याइसक्नु भएको छ, डाँठहरू जम्मा गर्नुभएको छ, यो विकासे घाँसहरू होइन, सबै कुराहरू च्याट्ट चाहिँ यो बसेको समथर जमिन रहेछ हजुरको होइन।
हजुर हजुर
त्यसपछि भकारोमा कुचै लाएर सफा हो कि रे है? होइन हजुरको त अरूकोमा त होइन यो गोबर सोबर थाप्रा साप्रा कच्चा कुचु देखिन्छ, तपाईँको त पुरा सुक्खा चट्ट चाहिँ मान्छे बस्ने भन्दा सफा छ त भैँसीलाई नि।
हजुर। होइन, यस्तो हो नि त, भैँसीलाई अब चट्ट सफा राख्नुपर्छ पालिसकेपछि होइन।
हजुर हजुर हजुर, पाल्ने नपाल्ने
के त पाल्दै नपाल्ने, पालेपछि चाहिँ नि गजबले पाल्ने हो क्या, तरिकाले पाल्ने।
अलिक तरिकाले पाल्न पऱ्यो होइन सर?
यसलाई नि हाम्रो जस्तै शरीर हो होइन,
शरीर हो सर। ए भनेपछि त हजुरलाई यस्तो तरिकाले ए पुछपाछ धोइधाइ सबै हो।
सबै हो नि, धुनु पऱ्यो नि यसलाई,
त्यहाँ ठोक्किनु होला अलि त यता यति ठोक्किने जस्तो रहेछ कि।
अलिकति होचो छ।
यो टिनलाई, टिन त कस्तो हुन्छ भने सर यति यति ढल्को भने नि पानी तर्छ के अरे, यसलाई नठोक्किने बनाउनुहोस् हो।
हजुर पर्छ।
यसो एकजना खेतालो हाल यता र उता उठाएर यो बिचमा थोरै दुईवटा पिल्लर गराउनु भयो भने ठोक्किन चाहिँ हुन्न के।
बनाउने होला, हिउँदमा बनाउने हो। हजुर
तपाईँको ठोकिएपछि कहिले टाउको काट्छ, नयाँ मान्छे आउँछन् होइन, त्यस्तो हुन्छ।
हजुर, यसलाई बनाउँछु अहिले अब हिउँदमा।
र भैँसी पालनमा ध्यान दिनुपर्ने कुरा के के रहेछन् सर?
भैँसीको त यही हो। अब भैँसीलाई चाहिँ तपाईँको कस्तो छ भैँसी होइन, यसलाई टाइममा खानापिना दिनु पऱ्यो। खाना मेन कुरा यसलाई चाहिँ घाँस जस्तो सुकै दिनुहोस्, टाइममा दिनु पऱ्यो।
होइन म त लाउरे मान्छे, टक्कै कुर्सीमा बस्ने फोन सोन हेर्ने होला मात्रै भन्थेँ, हजुर त यस्तो काम गर्नु हुँदो रहेछ त है।
हजुर त्यो होइन नि, हामी काम गर्नुपर्छ नि। हेर्नुहोस्, लाउरा गएर त्यसै बसेर आइन्छ। लाउरको भन्दा त यो हो नि होइन, हाम्रो बानी नेपालीको बानी त्यो भएर नि हो क्या।
यो हो, हो सही हो।
लाउरमा बस्यो नि उहाँको ड्युटी उहाँको हुन्छ, आफ्नो भनेको घर आइसकेपछि सरसफाइ सबभन्दा ठुलो कुरा महत्त्वपूर्ण।
उहाँको हुन्छ हो। अनि बाख्रा ल्याउनु भएन कि होइन?
बाख्रा ल्याएको छैन, रेडी बनाएँ बाख्रा।
अब ल्याउने रेडी बनाइसक्नु भयो।
म
भैँसी अर्को कता बाँध्ने यो ल्याएपछि?
भैँसी त्यो त थाम बनाएको छु नि दुईवटा।
त्यो दुईवटा छ त, एउटा उता एउटा यता, यता घाँस राख्ने ठाउँ, दुईवटा भन्दा नपाल्ने।
हजुर दुईवटा पाल्ने अहिले हेरौँ।
घाँसपात छ कि जतै नि होइन?
ए घाँस त यहाँ काट्ने पैसा दिएर घाँस काट्दै खाली गर्दै भन्नुपर्ने अवस्था छ।
छ छ छ,
खेतबारीमा घाँस अब के नि हो, बिग्रेन भन्दा।
त्यस्तो तरिकाले छ होइन गर्नुभएको। यस्तो मैले यो देखेँ नि जुन हजुरको यो उदाहरण, यो मैले एउटा मान्छेलाई उदाहरण देखाउनको लागि पनि भिडियो बनाउँदैछु।
हजुर हजुर,
अब हजुर दुवै अब विभिन्न देशमा जानुभएको मान्छे होइन, चट्ट चाहिँ यता राम्रो गाउँमा पनि यस्तो राम्रो स्पेसल घर बनाउनु भएको छ, त्यो घर पनि पछि हेरौँला होइन।
हामीले आफ्नो परम्परालाई भुल्नु हुन्न क्या। हजुर
अब मजाले बसेर खान पाउने उमेर हो नि त, तर चाहिँ काम गर्नुपर्छ, अलिअलि पसिनाहरू चाहिँ एक्सर्साइज भइराख्नुपर्छ, दुध मही खान पाइन्छ होइन, घाँसहरूको सबै तरल आउने भयो, मल हुने भयो, मलबाट फेरि खेती हुने भयो, सिस्टम चल्छ क्या, इको सिस्टम।
शरीरलाई हजुर हो, मल भयो, तरकारी भयो, अर्ग्यानिक उ गर्नु पऱ्यो। अब
हातमा के भयो सर, काटो के हो?
यो त्यहाँ चाहिँ घाँस काट्दाखेरि अलिकति ल्यात्त छाला उक्काइदियो,
काटो है, उक्काइदियो उक्काइदियो, अलि बिस्तारै चाहिँ काट्नु होला।
अनि बानी नपरेको अहिले
यसो पन्जा लाएर गरायो भने हुन्थ्यो नि सर,
पन्जा लाउँदाखेरि फेरि अलि अप्ठ्यारो लाग्छ क्या।
अलि अठौलो आउँछ हुन त, हात साथ धोइन्छ साबुनले होइन, त्यो ठिक छ, केही छैन।
पन्जा लाउँदाखेरि अप्ठ्यारो। बुढापाकाहरूले भन्थे
ए यति सर सफाइ च्याट्टा पार्नु हुँदो रहेछ यहाँ।
अब यति भएपछि अब बेलुका यसलाई मच्छरले खान्छ होइन, यसलाई पनि चाहिन्छ नि त मसार मुसुर टाइममा।
चाहिन्छ सर, ट्याक्कै। यसले के हो भने मसार मुसुर यसो त्यसो पाएपछि यसलाई आनन्द आउँछ कि होइन।
आनन्द आउँछ नि।
अझ यसलाई अलिअलि यसो फुकाउने पनि बानी गर्ने होइन सर, भैँसीहरू अझै निरोगी र दुध मिठो हुन्छ।
हो कि अब पहिला बाआमाले सघाउ गर्नु, खुर्पा लाए बाआमाले फुकाउनु सक्नु।
यहाँ तपाईँको डर बाटो रहेछ होइन, यता यसो आफैले छेकेर फुकाउने, तलसम्म लाने फेरि माथिसम्म ल्याउने बानी गर्नुभयो भने दुध अझै मिठो हुन्छ।
हजुर हजुर हजुर
भैँसीको एक्सर्साइज भएपछि थोरै कम दिन्छ हिँड्दा, दुध मिठो हुन्छ है।
हजुर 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 हस् हस्।
ल सर, एकदम खुसी लाग्यो।